प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेर नथाक्ने मध्येका एक हुन् उनका सहयोद्धा माधव कुमार नेपाल। उनका केही अभिव्यक्ति सुनौ।
र म आज भन्न चाहन्छु, निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो।
तत्कालीन नेकपा दुई समूहमा विभाजित हुँदा ताका पुराना कम्युनिस्ट मित्र मध्येका एक नेता नेपालले मात्र होइन, तत्कालीन पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीको पनि अभिव्यक्ति सुनौ।
मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधारो हुँदैन, नगदा नगदी हात उधारो म पत्याउँदिनँ, हाताहाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय।
तर यी दुई नेताको सम्बन्धले यू टर्न लिएको छ। यतिसम्म कि फागुन 23 गते सर्वोच्च अदालतले वाम एकता भङ्ग गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा फर्काइदिए पनि ओलीले नेपाललाई देखिसहेनन्। तत्कालीन नेकपामा प्रचण्डको कार्यकर्ता बनेर अध्यक्ष बन्न गएको भन्दै एमालेमा निषेध गर्न थाले। त्यसभन्दा अघि बढेर पार्टी सदस्यता निलम्बन गरिदिए। राजनीति हो, असम्भव के छ र? यसैले होला नेता नेपाल खेमाको साथ पाएर गठबन्धन सरकार बन्ने भएपछि एकाएक ओली र नेपाल अब हितैषी मित्रमा परिवर्तन भएका छन्। एमाले विभाजनको अवस्थालाई रोक्दै उनीहरू एकताबद्ध भएर जाने एकअर्कालाई वचन दिँदै बिहिबार एक व्यापारीको घरबाट बाहिरिए। यी दुई नेता बीच वर्षौंदेखि उतार चढावपूर्ण सम्बन्ध रहिआएको त हो, तर पछिल्लो समय यति तल्लो स्तरमा उत्रिएर एकअर्कालाई हिलो छ्याप्न पुगे कि आज उनीहरू एकअर्कोलाई अंगालो मार्दा हिलोले लतपतिएर चिनी नसक्नुको भएका छन्। 50 सालदेखि 65 सालसम्म नेकपा एमालेको नेतृत्वमा माधव नेपाल रहँदा पेलिएको गुनासो गर्ने ओलीले नेता नेपाललाई पछिल्लो समय अत्याधिक पेले। 74 सालको चुनावी तालमेलदेखि पार्टी एकतासम्म केपी शर्मा ओलीलाई साथ दिने नेता नेपाल नै थिए। एकतापछि बनेको नेकपा र उसको सरकारको नेतृत्व ओलीलाई दिलाउन नेता नेपालले महत्वपूर्ण भूमिका खेले। तर एकतापछिका दिनमा कहिले ओली त कहिले प्रचण्डबाट पेलिँदै आएका नेता नेपाल अन्तत प्रचण्डसँग सहकार्य गर्ने मनस्थितिमा पुगेका थिए। प्रचण्डसँग सहकार्य गरेकोमा नेता नेपाल ओलीको तारो बनेका थिए। तर नेकपा औपचारिक रूपमा विभाजन भएपछि एमालेमा स्वीकार्य नभएका नेता नेपालसहित नेताहरूले सांसद पदबाट राजीनामा दिने अवस्था आइसकेको थियो। तर राजीनामाका लागि दोस्रो तहका नेताले खुट्टा कमाएपछि नेता नेपाल बाध्य भए अनि केही घण्टाको वार्ताले अवस्था फेरिदियो। ओली नेपाल पक्षलाई आत्मालोचनाको दबाब दिँदै यतिका समयदेखि आफ्ना अडानमा केन्द्रित थिए। त्यस्तै ओली विरुद्ध सडक, सदन र पार्टी तीनै ठाउँमा संघर्ष छेडेका माधव नेपाल विद्रोह र क्रान्ति गर्ने चर्का नारा लगाइरहेका थिए। तर ओली चतुर्याईका अगाडि नेपाल पक्ष टिक्न सकेनन् वा एकताको पक्षधरताले जित्यो। फुटको संघारमा पुग्न लागेको पार्टीलाई जोगाएर नेपाल पक्षलाई ओलीले सहमतिमा ल्याए। ओलीले स्थायी कमिटिको बैठक डाकेर नेपाल सहित 4 नेता माथिको कारबाही फुकुवा गरे। 20 प्रत्यक्ष निर्वाचित सांसद सहित राजीनामाका लागि तयार थिए नेपाल पक्ष। बिहिबार नेपाल पक्षले राजीनामा दिएर गठबन्धन सरकार बन्न बहुमत पुर्याउने आशामा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र थिए। तर ओली र नेपाल बीच वार्ता हुने भएपछि शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड झस्किए। देउवा प्रचण्डले चाहे जस्तो भएन, ओलीसँगै माधव नेपाल ब्याग भए। माधव घर फर्किए भने ओली लच्किए। एकअर्का विरुद्ध आगो ओकल्ने ओली र नेपाल अन्तत विरोधीहरूलाई चकित पार्दै र आफ्नै विचार र अभिव्यक्तिबाट पछि हट्दै फेरि एक भएका छन्, जुन एकता विपक्षीहरूका लागि दिवा सपना जस्तै बनेको छ।